पितृभ्यश्च महायोगी भ्येव च नमः स्वाय सुधाय नित्यमेव नमो नमः। सम्मादरणीय सज्जन सबैलाई सर्वप्रथम राधे राधेको अभिवादन। यसपालि 2081 साल भाद्र महिनाको 17 गते सोमबार, जुन चाहिँ सोमबार अमावस्या तिथि रहेको छ र अमावस्या तिथि दुई दिन हुन गयो। कसरी भन्दाखेरि सोमबार अमावस्या तिथि अहोरात्र भयो र मङ्गलबार पनि बिहान 1:31 भनेपछि बिहान 6:20 सम्म अमावस्या तिथि नै रह्यो। त्यसैले अब भनिन्छ लाग्दो तिथि छोड्दो व्रत भनिन्छ। त्यसैले मङ्गलबार त तिथि छोएको छ नि, मङ्गलबारलाई बुवाको मुख हेर्ने चाहिँ औँसी बार्दा के हुन्छ भन्दा त्यो अलिकति मिलेन। किन मिलेन भन्दाखेरि यो औँसीको हकमा मिलेन। यो औँसीको भनेको कस्तो हुन्छ भने यसमा कुशे औँसी, त्यसमा पनि कुशोत्पाटिनी अमावस्या भनेर भनियो। यसलाई बिहान सूर्योदय हुने बित्तिकै औँसी सक्यो भने त त्यसलाई औँसी मानिएन। त्यही भएर औँसीका कृत्यहरू भनेको दिउँसो हुने गर्छन्, पितृ उपासनाहरू दिउँसो हुने गर्छन् र यावत कुराहरू दिउँसो हुने भएका हुनाले हामीले सोमबार नै राख्यौँ। सोमबार कति राम्रो समय पर्न गएको छ। एउटा त सोमबारै औँसी, अर्को भनेको कुशोत्पाटिनी अमावस्या, जुन दिन कुशलाई चाहिँ हामीले विधिवत मन्त्रोच्चारपूर्वक जमिनबाट त्यसलाई निकालेर अनि व्यवस्थापन गर्नेछौँ, त्यसलाई स्थापना गरेर भगवानको मन्दिरमा प्रवेश गराउनेछौँ। भने यतातिर कुशे औँसी भयो, अर्कोतिर भने स्वयं पिताको मुख हेर्ने दिन भनेर भनिएको छ र यसमा पिताको मुख हेर्ने र पावन दिन भएको हुनाले हामीले कुशे औँसीका दिन यसपालि अत्यन्तै धेरै धार्मिक लाभ लिन पाउनेछौँ। एक त हाम्रो कुशे औँसीको लाभ, जो दान पुण्य गरेर घरमा नयाँ कुश भित्रियाएर यसबाट पुण्यार्जन गर्न पाउनेछौँ भने अर्को पिताको मुख हेर्ने भयो भने नबोली नुहाउने दिन सोमबारे औँसी बिहान मौन रूपमा बिहान उठेर नबोलिकन तपाईँले स्नान गर्नुभयो भने भनिन्छ अश्वमेध यज्ञ गरेको समान फल प्राप्ति हुन्छ। त्यसैले अश्वमेध यज्ञ जनित फल प्राप्तिको लागि पनि यो अमावस्या अत्यन्तै महत्त्वपूर्ण छ। झन् विराटनगरको हकमा हजुरहरूलाई त धेरै नै राम्रो छ। विराटनगरको हकमा विराटनगरमा घिनाघाट स्थित दुर्गा घाटमा श्री शिवगङ्गा महाआरती हुँदैछ। त्यसैले साँझको समयमा त्यहाँ गएर धार्मिक लाभ लिन पाउने हुनुहुन्छ। त्यसैले आज जुन औँसी आउँदैछ यो औँसी चारैतिरबाट सुखदायी र अत्यन्तै राम्रो धार्मिक पुण्यदायी र लाभदायी छ। त्यसैले यो अमावस्यामा सज्जन कुशोत्पाटन गरेर अनि घरमा वेद मन्त्रद्वारा त्यो कुशको पूजा गरेर अनि पूजा गरिसकेपछि त्यहाँपछि भगवती माता परम्बा जगदीश्वरीको पनि ध्यान गर्दै अनि आफ्ना कुल पितृहरूको ध्यानमा दिवंगत पितृहरूको नाममा हामीले केही सिधा अन्नहरू दान गर्न सक्छौँ, ब्राह्मण भोजनहरू गराउन सक्छौँ। कुनै त्यस्तो अनाथ आश्रम वृद्धाश्रमहरूमा गएर तपाईँहरूले चाहिँ राम्रोसँग त्यहाँ भोजन भण्डाराहरू गराउन सक्नुहुनेछ भने कुशे औँसीका दिन हाम्रो चाडपर्वको मुख्य दिन। कुश बिना हाम्रो कुनै पनि कार्य चल्दैन, चाहे जन्मदा होस्, चाहे दिवंगत हुँदा होस्, चाहे कुनै पनि पितृकार्य होस्, चाहे देव कार्य होस्, कुश बिना कुनै पनि कार्य सम्भव छैन। त्यसैले कुशमा ब्रह्मा विष्णु महेश्वर विराजमान हुनुहुन्छ। त्यही भएर कुशलाई विधिवत रूपले पूजा गरेर जमिनबाट निकालेर यो औँसीको दिन घरभित्र आउने हाम्रो मुख्य परम्परा हो र यो परम्परालाई निभाउँदै घर घरमा गुरुजनहरूले कुशलाई लिएर अनि हाम्रा घरमा मन्त्रोच्चारपूर्वक राखिदिनुहुनेछ अनि गुरुहरूलाई दान दक्षिणा गरेर हामीले यस पर्वलाई मनाउने गर्दछौँ। र सज्जन, औँसीको दिन मातापिता नहुनेले सधैँ भोजन एक छाक मात्रै गर्नुपर्ने, यो हाम्रो प्राचीन नियम हो। र त्यही अनुसार हजुरहरू यो कुशे औँसीका दिन जो पितृभक्तहरू हुनुहुन्छ, पितृको भक्ति गर्दै हुनुहुन्छ, वर्षक एक छाक खाएर बस्नुहोस्। र अब बुढाबुढी औषधि उपचार गर्नेहरूको हकमा त्यसको नियम अलग हो, त्यसमा अब बाध्यता हो, केही खानुपर्ने बाध्यता होला, त्यतापट्टि नजाउँ। तर हामीले कुनै पनि पितृका उपासना गर्दैछौँ र सक्षम छौँ भने एक टाइम मात्रै भोजन गर्ने, एक भक्त भएर पितृहरूको नाममा सिधा दक्षिणा दान गर्ने र आफ्ना पितृका फोटाहरूलाई पूजन गर्ने। जो जिउँदा देवता भनेको पितृदेवो भव मातृदेवो भव भनेर भनिन्छ वेदबाट पनि। त्यसैले जिउँदा देवता आफ्ना माता पिता, जाया पिता जाया माताहरूको दर्शन गर्ने भनेको जस्तो सासू ससुरा, त्यो बुहारीको हकमा पनि ज्वाइँको हकमा पनि, र उहाँहरू पनि साक्षात् हाम्रा कर्मदाता हुनुहुन्छ। कर्मदातालाई आफ्ना पिता माताको हामीले पूर्ण रूपेण दर्जा दिइराख्नु परेन, पूर्ण आमा बुवा नै हो। त्यसैले माता पिताको दर्शन गर्ने। हामीले एक दिन चाहिँ माता पिताको राम्रोसँग दर्शन गर्ने, राम्रो राम्रो परिकारहरू खान दिने अनि अरू दिन चाहिँ वृद्धाश्रममा लैजाने, यो परिपाटी हाम्रो संस्कार होइन। हाम्रो संस्कार भनेको के हो त भन्दाखेरि हाम्रा हरेक घरमा हरेक परिवारले माता पिताको सेवा गर्नु, माता पिताको सम्मान गर्नु, यो हाम्रो धर्म हो। आज हाम्रो हिन्दूहरूका हरेक घर नै वृद्धाश्रम हुन्। त्यसैले हरेक घरमा माता पिताको सेवा हरेक दिन हुनुपर्दछ। तर माता पिताको आज औँसीको दिन पितृहरूको पनि एउटा राम्रोसँग पूजापाठ गरिने दिन हो भने हाम्रा जिउँदा देवता माता पिताको पनि हामीले विशेष गरेर भनिन्छ नि, ओहो आज त बुवाको मुख हेर्ने दिन, बाबा हजुरलाई के चाहिएको छ, म अथवा आफूले मन परेको चिज बुवाले पक्कै पनि मन पराउनुहुन्छ, त्यो कुरा लगेर उपहारको रूपमा बुवालाई दिने, माता पिताको सेवामा लाग्ने। माता पितालाई अर्थ केही चाहिँदैन। माता पिताको छेउमा बसेर दुई चारवटा मिठा कुरा गरिदिए होइन, बिहान बेलुका वृद्ध वृद्ध भइसकेका माता पितालाई बिहान बेलुका यसो प्रसादीको जुगाड भयो, त्यतिले मात्र पुग्दैन। बस माता पिताको छेउमा बसेर यसो दुई चारवटा राम्रा कुरा गरिदिनु, समय दिनु सबभन्दा ठुलो कुरा हो। म माता पितालाई टन्न पैसा दिएकै छु, रुपियाँ दिएकै छु, दौलत दिएकै छु भनेर माता पिताको हेला गर्ने परिपाटी छ भने त्यो सर्वथा गलत। तर माता पितालाई धन दौलत होइन, माता पितालाई त केवल तपाईँको समय चाहिएको छ। आजको समयमा तपाईँको मिठो बोली चाहिएको छ। कतैबाट आउनुभयो पहिले हेर्नुहोस् त, भगवान जगदीश्वर श्रीकृष्ण जब हस्तिनापुरमा बस्नुभयो, हस्तिनापुरबाट जब जानुहुन्छ आफ्नो घरमा द्वारकापुरीमा, सबभन्दा पहिले बबन्दे माता पितरौ, माता र पितालाई बन्धन गर्नुभयो। माता र पिताको चरणमा सबभन्दा पहिले नमन गर्नुभयो। आमा बाबा, म परदेशबाट आएँ, धेरै वर्ष पछाडि अथवा धेरै महिना पछाडि म आएँ भनेर पहिले आमा बाबालाई ढोग्ने, अनि त्यहाँपछि मात्र अरूतिर जाने र अरूलाई आफ्ना अरू परिवारका सदस्यजनहरूसँग भेटघाट गर्ने। हिँड्ने बेलामा पनि माता पिता म जाँदैछु है अथवा म फलान ठाउँमा हिँडेको, त्यति भनिदिए भइगयो होइन र? माता पितासँग मिठो बोली बोले अरू केही चाहिँदैन सज्जन। म यसो गर्न आएको, यसो गर्दैछु भन्ने कुराहरू जानकारी गराइदियो भने मेरो छोराले मेरो छोरीले मसँग सोधेर केही कार्यहरू गर्छन्, कति खुसी हुनुहुन्छ माता पिताहरू। त्यसैले वर्षक आफ्नो बाणीलाई मिठो बनाऊ, माता पिताको शरणमा जाउँ, सेवा गरौँ।
किनकि चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम अभिवादनशीलस्य नित्य वृद्धोपसेविन। चारवटा कुरा बढ्दछन् जो नित्य वृद्धको सेवा गर्छन्। कुन कुन? आयु विद्या यशो बलम। आयु बढ्छ, विद्या बढ्छ, यश र बल बढ्दछ। त्यसैले चारवटा कुराहरूको अभिवृद्धि हुन्छ माता पिताको सेवा गरे, वृद्धजनको सेवा गरे। सज्जन, त्यही भएर माता पिताको सदैव सेवा गरौँ। र यो कुशे औँसी जो घर घरमा कुश आदि भित्रियाएर तपाईँहरू उपासना गर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक धन्यवाद, बधाई छ। र कुशे औँसीको दिन नयाँ कुशद्वारा पवित्र बनाएर धारण गर्ने, नयाँ कुशले नै सङ्कल्प गरी कार्यहरू गर्ने र त्यो दिन सिधा दानहरू गर्दाखेरि नयाँ कुश नै लगाएर सिधा दानहरू गर्नुपर्ने यस्ता खालका नियमहरू रहेका छन्। र यिनै नियमहरूलाई हामीले पालना गर्दै कुशे औँसी पर्व धुमधामका साथ मनाउँ र आफ्ना पिताको आशीर्वाद लिउँ। जो मातापिता हुनुहुन्न उहाँहरूले पितृको नाममा केही दान पुण्यहरू गरेर अनि आफ्ना मातापितालाई सम्झिने प्रयास गरौँ र यसरी नै तपाईँहरूका पितृहरूको आशीर्वाद प्राप्ति होस्, भगवानको आशीर्वाद प्राप्ति होस् भन्दै कुशे औँसी र मौनी अमावस्या, त्यसै गरी कुशोत्पाटिनी अमावस्याको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। जय श्री राम।